गुड इभिनिङ साथीहरू सबैजनालाई। र आज चाहिँ माता तीर्थ औँसी है। माता तीर्थ औँसीको हार्दिक शुभकामना सबैजना माताहरूलाई, आमाहरूलाई होइन, जति पनि हुनुहुन्छ। र घरमा हुँदाखेरि चाहिँ मनाउने गरिन्थ्यो, अब अहिले चाहिँ घरमा छैनौँ हामी चाहिँ, त्यही कारणले मनाउन पनि पाइएन। र फोनमै आमाहरूलाई हेरियो होइन, आमाहरूलाई देखियो। बिहानै मम्मीले चाहिँ फोन गर्नुभएको रहेछ, मैले चाहिँ फोन उठाइनँ नि त, म चाहिँ सुतेको थिएँ, किनकि अब लेट नाइटसम्म ड्युटी हुन्छ, त्यही कारणले गर्दा अब उठ्न पनि लेटै हुन्छ। मैले चाहिँ चालै पाइनँ। अनि फेरि मैले चाहिँ भरे उठेर गरेँ होइन मम्मीलाई फोन। अनि मम्मीले भन्नुभयो आज त माता तीर्थ औँसी रहेछ भन्नुभयो। तिमीले त फोन गरेनौ, मैले आफै गरिदिएको भन्नुभयो नि त। अनि म उठेर गर्थेँ नि त भनेर भनेको। अनि कतिखेर उठ्छौ भनेर आफै गरेको नि भन्नुभयो कि। अनि जति पनि आफ्ना आमाहरूसँग हुनुहुन्छ नि घरमा, हजुरले चाहिँ मनाउने गर्नु, एकदम रमाइलो गर्नु। यो पल फेरि आउँदैन होइन, फेरि मनाउँछु भन्दा पाइँदैन, कहिलेकाहीँ भने जस्तो पनि हुँदैन। र हुँदाखेरि चाहिँ मनाउने गर्नु के। मलाई चाहिँ अहिले यस्तो लाग्छ, अहिले नै गए पनि जान पाए पनि हुन्थ्यो नि भन्ने जस्तो लाग्छ कि। अब अहिले भनेको खेर त जान पाइँदैन, बाहिर बस्ने भएपछि त होइन, बाहिर काम गर्ने भएपछि त भनेको खेर छुट्टी पाइँदैन। सो उनीहरूले चाहिँ मनाउने गर्नु कि। मलाई चाहिँ एकदमै रहर लाग्छ मनाउनको लागि, तर पनि अब बाहिर छु नि, त्यही कारणले चाहिँ मनाउन पाइँदैन। र हजुरहरूको आशीर्वाद चाहिँ हामीलाई लागोस्, हजुरहरूको आशीर्वाद हामीसँग सधैँ होस् होइन, र हामीले पनि हरेक साल मनाउन पाइयोस्, सँगै हुन पाइयोस्। र हरेक साल यसरी नै फोनमा या त टाढा भयो भने पनि फोनमा देख्न पाइयोस्, बोल्न पाइयोस्, यति नै आशा गर्छु, सँगै भइखेर मनाउन पाइयोस्। र फेरि पनि मेरो तर्फबाट चाहिँ हजुरहरू सबैजनालाई Happy Mother's Day, thank you.